साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज एउटा छोटो जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको जानकारीमूलक भिडियो चाहिँ सिडिएससी एन्ड क्लियरिङ लिमिटेडले चाहिँ एउटा सूचना प्रकाशित गरेको छ। त्यो सूचनासँग सम्बन्धित रहेर चाहिँ यो भिडियो रहेको छ। त्यो सूचना के रहेको छ भिडियो अन्तिमसम्म हेर्नुहोला, थाहा पाइहाल्नुहुनेछ। र स्वरोजगार लघुवित्तले चाहिँ एफपिओ निष्कासन गरेको थियो। सर्वसाधारणका लागि सार्वजनिक निष्कासन चाहिँ यो बाँडफाँड गरिसकेको छ। यो चाहिँ 2081 12/1 गते चाहिँ शुक्रबार बाँडफाँड गरेको हो। यो चाहिँ तपाईँहरूले चाहिँ बिक्री प्रबन्धकको वेबसाइटमा र आइपिओ रिजल्टमा गएर तपाईँले चाहिँ यसको रिजल्ट हेर्न सक्नुहुनेछ। त्यहीसँग सम्बन्धित स्वरोजगार लघुवित्तसँग सम्बन्धित चाहिँ सूचना प्रकाशित गरेको छ। र सूचनामा भनेअनुसार के भनेको छ भन्दाखेरि एनएमबी क्यापिटल लिमिटेडले निष्कासन तथा बिक्री प्रबन्धकमा मिति 2081 11/18 गतेदेखि 2081 11/21 गतेसम्म निष्कासन भएको स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओमा मिति 2081 12/1 गते बाँडफाँड सम्पन्न गरी सिआस्पा प्रणालीमा आवश्यक कार्य गर्दा निष्कासन तथा बिक्री प्रबन्धक तर्फबाट प्राविधिक त्रुटि हुन गई आवेदकहरूको रकम फुकुवा हुन नसकेको र हाल उक्त कम्पनीले सो समस्या समाधान गरी आवश्यक कार्य अगाडि बढाएकोले उक्त कार्य सम्पन्न भए पश्चात सम्पूर्ण सिआस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाले रकम फुकुवा गर्न सकिने बेहोरा जानकारी गराइन्छ भनेर चाहिँ यो चाहिँ सिडिएससीले चाहिँ आफ्नो वेबसाइटमा चाहिँ सूचना प्रकाशित गरेको छ। जस्तै अब एफपिओको रिजल्ट भयो, रिजल्ट भइसकेपछि एफपिओ नपर्नेको रकम अहिलेसम्म पनि फिर्ता भएको अवस्था छैन र त्यससँग सम्बन्धित रहेर चाहिँ सिडिएससीले चाहिँ सूचना प्रकाशित गरेको छ। यो सियामा पर्न गएको समस्याले कारणले गर्दा चाहिँ यो चाहिँ रकम फुकुवा नभएको हो भनेर चाहिँ जनाएको छ। अब केही समय पश्चात नै अब तपाईँको यदि होल्ड भएको रकम चाहिँ फुकुवा हुनेछ यो सूचना अनुसार। धैर्य गरौँ। आजको जानकारीमूलक भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईँहरू नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।